नमस्कार। ज्योतिष दर्शन युट्युब च्यानल मार्फत आजको राशिफल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि म दैनिक राशिफल लिएर उपस्थित भएको छु। आउनु सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 19 गते शनिबार, तदनुसार इस्वी सम्वत 2024 जुन 1 तारिक, नेपाल सम्वत 1144 साके 1946, कालयुक्त नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:10 सूर्यास्त साँझ 6:54। चन्द्रमान अनुसार आज बिहान 6:20 ज्येष्ठ कृष्ण नवमी तिथि, त्यसपछि दशमी। नक्षत्र उत्तरा राति 2:32, त्यसपछि रेवती नक्षत्र। विष्कुम्भ आदि योगमा प्रीति, आनन्द आदि योगमा धूम्र। करण वणिज, चन्द्रमा मीन राशिमा। चन्द्रमाको वर्ण पहेँलो। आज चन्द्रमा उत्तर दिशामा। आज उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। आज दिनभरि जन्मने बच्चाको राशि मीन राशि हुन्छ। योगिनीको दिशा बिहान 6:20 पूर्व, त्यसपछि उत्तर दिशामा। आज राहुकाल बिहान 9 बजेदेखि 10:30 रहेको छ। आज कालबेला बिहान 5:10 6:40 रहेको छ। अब पालो राशिफलको। आउनु सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकलाई आज मन खिन्न हुने समय रहेको छ। काम गर्न मन लाग्ने छैन। पढाइ लेखाइमा बाधा व्यवधान उत्पन्न हुनेछ। अनावश्यक कार्यमा खर्च बढ्नेछ। नसोचेको यात्रा हुने योग रहेको छ। दैनिक कामकाजमा समेत समस्या सिर्जना हुनेछ। चोटपटक तथा स्वास्थ्य सम्बन्धी समस्याले सताउने योग बनेको छ। वृष राशि। वृष राशिका जातकलाई आज नयाँ कार्ययोजना निर्माण हुनेछ। प्रेम सम्बन्ध बलियो हुनेछ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुनेछ। आर्थिक आम्दानीमा बढोत्तरी हुनेछ। नयाँ नयाँ वस्तुको उपयोग गर्न पाइनेछ। लामो समयदेखि फँसेको धन हात लागि हुँदा मन खुसी हुनेछ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। नयाँ सिप सिक्ने अवसर मिल्नेछ। पारिवारिक जमघट हुने योग बनेको छ। घरायसी समस्या समाधान हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। काम अनुसारको नाम दाम र इनाम मिल्ने योग बनेको छ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज सबै क्षेत्रबाट लाभ हुने समय रहेको छ। विद्यार्थीवर्गको पढाइमा मन जानेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। साथीभाइको सहयोगले अपुरा कामलाई गति दिन सकिनेछ। समग्रमा समय अनुकूल रहनेछ। सिंह राशि। सिंह राशिका जातकलाई आज नयाँ कार्यको थालनी गर्दा बाधा अडचनहरू आइपर्नेछन्। अरूको नियम नियन्त्रणमा बस्न सकिने छैन। झुट्टा आरोप लाग्न सक्छ। सतर्क रहनुहोला। नयाँ कार्य गर्नुभन्दा दैनिक कार्यमा नै व्यस्त रहनु उपयुक्त रहन्छ। विद्यार्थीवर्गको पढाइ लेखाइमा मन जाने देखिँदैन। नसोचेको यात्राबाट दुःख पाइनेछ। कन्या राशि। कन्या राशिका जातकलाई आज मानसिक शान्तिको अनुभूति हुनेछ। ठूला व्यक्तिसँग निकट भइनेछ। नयाँ प्रेम प्रसङ्ग चल्नेछ। लामो समयदेखि छुटिएका साथीभाइसँग भेटघाट हुनेछ। थालेका अधिकांश काम पुरा हुनेछन्। मन प्रसन्न हुनेछ। शुभ समाचार सुन्न पाइने समय रहेको छ। तुला राशि। तुला राशिका जातकलाई आज पेसा व्यवसायबाट सोचे अनुरूप लाभ नमिल्दा मन दुखी हुनेछ। नसोचेको ठाउँको यात्रा हुने योग रहेको छ। पूर्व तयारी नगरी गरेका कार्यबाट नोक्सानी बेहोर्नु पर्ला। आर्थिक चुनौतीको सामना गर्नुपर्ने योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज नसोचेको लाभ हुनेछ। सकारात्मक सोचको विकास हुनेछ। विद्यार्थीवर्गको लागि उत्कृष्ट नतिजा आउँदा मन खुसी रहनेछ। पारिवारिक सरसहयोगले कार्य गर्न सहज हुनेछ। नयाँ पेसा व्यवसाय सुरु गर्न सकिने योग रहेको छ। रोजगारीका नयाँ अवसरहरू जुट्ने योग बनेको छ। धनुराशि। धनुराशिका जातकलाई आज जिम्मा लिएका कार्यलाई समयमै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ। मानसिक चिन्ता पीरले सताउनेछ। माताको स्वास्थ्यमा समस्या आउन सक्छ। व्यर्थको यात्रा हुन सक्छ। नसोचेको ठाउँमा धन खर्च हुन सक्छ। आर्थिक पक्ष कमजोर बन्नेछ। बोलीमा कठोरता झल्किन सक्छ, जसका कारण सम्बन्धमा फाटो उत्पन्न हुन सक्ने योग बनेको छ।
मकर राशि। मकर राशिका जातकलाई आज थालेका काम सजिलै बन्ने योग रहेको छ। परिश्रम अनुसारको फल मिल्दा मन प्रसन्न हुनेछ। साथीभाइसँगको रमाइलो यात्रा हुनेछ। काम गर्ने जोस जाँगर थपिनेछ। समाजमा मान सम्मान पाइने खालको योग रहेको छ। कुम्भ राशि। कुम्भ राशिका जातकलाई आज धार्मिक एवं सामाजिक कार्यमा सहभागी हुने खालको दिन रहेको छ। नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय रहेको छ। आर्थिक पक्ष सबल हुनेछ। अचल सम्पत्तिमा गरेको लगानीले पछि ठूलो फाइदा दिलाउनेछ। जोस जाँगर भने घटेर जाने योग रहेको छ। मीन राशि। मीन राशिका जातकलाई आज विशिष्ट व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। बोलीको प्रभाव बढ्नेछ। सिँगारी कार्यमा मन जानेछ। छोटो तथा रमाइलो यात्राको अवसर मिल्नेछ। सान्दर्भिक कार्यको सुरुवात गरिनेछ। इमान्दारिताको कदर हुनेछ। आज मान सम्मान पाइने योग बनेको छ। आदरणीय दर्शकवृन्द, ज्योतिष दर्शन युट्युब च्यानलबाट प्रसारण हुने राशिफल कस्तो लागिरहेको छ? कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य प्रतिक्रिया राखिदिनुहोला। ज्योतिष दर्शन युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। नमस्कार, राधे राधे।